नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको बारेमा थोरै कुराकानी गरौँ। बजार चाहिँ एउटा पोजिटिभ खालको माहौल चाहिँ देखिएको छ। यद्यपि आजको क्यान्डल तलतिरको जुन सेलिङ प्रेसर थियो, सेलिङ प्रेसरलाई अन्तिम समयमा बायरहरूले माथि पुर्याएर क्लोजिङ गर्न सफल भएको छ। हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ गरेको छ, ग्याप अप ओपन गरेको थियो र दिउँसो तल आएको बजार अन्तिम अन्तिम समयमा माथि गएर क्लोजिङ गरेको छ। यो पोजिटिभ पार्ट हो। अझै बजार स्ट्रङ बनिसकेको छैन, बजारमा हेर्नुपर्ने केही कुराहरू छन्। जस्तो बजारलाई हामीले सानो टाइम फ्रेममा हेऱ्यौँ भने बजारले अलिकति केही पोजिटिभ खालको सिनारियो देखाउँछ र अनि त्यो देखायो भने मात्रै हामी अलिकति कन्फर्म भएर अगाडि बढ्न सकिन्छ कि भन्ने हो। हामीले यहाँनिर हेर्दाखेरि एउटा हायर हाईको श्रृङ्खला देखिएको छ र यो नै अहिलेको लागि सफिसियन्ट चाहिँ होइन, हैन? अझै हामीले केही कन्फर्मेसनहरू हेर्नुपर्छ भन्ने लाग्छ। बजार पोजिटिभ छ, एउटा सपोर्ट एरियामा आएर बजारले सपोर्ट लिएको छ र आजको जुन भोल्युम छ, भोल्युम हिजोको तुलनामा थोरै बढेको पनि छ। यो एउटा पोजिटिभ पाटो पनि हो। एमएसिडीलाई हेऱ्यो भने नि एमएसिडीको अवस्था अलिकति बलियो देखिन्छ बायरहरूको साइडबाट। यद्यपि जिरो लाइनभन्दा तल हिस्टोग्रामको बारहरू बनिरहेको छ, डिम बनिरहेको छ, बायरहरू थोरै हाबी भएको चाहिँ देखिन्छ नै। अब मेनली चाहिँ हामीले अब हेर्नुपर्ने चाहिँ एटलिस्ट पनि यो ठुलो क्यान्डल बनिसकेपछि यसको मिड जोन, करिब करिब मिड एरिया भनौँ न, इन्ट्राडेमा अलिकति मिडभन्दा तल त आएको छ कि, यद्यपि यसको मिडभन्दा माथि नै सस्टेन हुन सक्यो भने बेटर हुन्छ भन्ने हो। र यो बनी भइराख्दाखेरि यसमा सानो टाइम फ्रेममा त हामीले कुरा गरिरहेका छौँ, यो खालको हायर लो हायर हाईको कुरा गरिरहेकै छौँ र बजारको अहिलेको टार्गेट पनि यतै वरिपरि हुनसक्छ, त्यस्तो धेरै 2700 वरिपरिको टार्गेट हुनसक्छ पहिलो टार्गेटको रूपमा। अहिले बजार स्ट्रङली अगाडि बढिसकेको छैन, यद्यपि पोजिटिभ छ भन्ने चाहिँ हो। आजको ओभरअल सिनारियो हामी यहाँ नेपाल स्टकबाट हेर्ने कि भनेको, नेपाल स्टकको साइट अलिक खुलेन कि भनेको, खुल्यो होइन। तपाईँले हेर्नुभयो भने लगभग तपाईँको 2:15 बजीतिर बल्ल यसले बजारले पिकअप लिएको छ। त्योभन्दा अगाडि 25 अङ्कको वरिपरि बजार डाउन बसिरहेको थियो। अन्ततः 8 अङ्कभन्दा बढीको आज क्लोजिङ, 8 अङ्कभन्दा बढी बढेर क्लोजिङ भएको छ। अब सरसर्ती हेर्ने हो भने सबै उपसमूहहरू 1% तल छ, घटेका उपसमूहहरू, बढेका उपसमूहहरू। तर एउटा ब्याङ्कलाई हेऱ्यौँ भने चाहिँ ब्याङ्क चाहिँ एकदमै राम्रो अवस्थामा छ। ब्याङ्कले अन्तिम समयमा पिकअप लिएको थियो र आजको ओभरअल वृद्धिको चाहिँ एउटा कारक चाहिँ तपाईँको यो ब्याङ्किङ सेक्टर नै हो। ब्याङ्किङ सेक्टरले लामो समय पछाडि एउटा राम्रो पिकअप लिएको छ। ब्याङ्किङ समूह आज 2% भन्दा बढी बढेको छ र यसले पिकअप लिएको छ। अब ब्याङ्कमा चाहिँ अलिकति धेरै सेयरको फ्लो हुने चाहिँ सेक्टर पनि हो र त्यसले गर्दाखेरि थोरै बढे पछाडि बेच्ने सेलरहरू धेरै निस्किने भएकोले पनि ब्याङ्किङ सेक्टर तल परिराखेको हो। अब हेरौँ, सधैँ त्यही एकनासकै हुन्छ भन्ने छैन। ब्याङ्किङमा एकदमै सस्तो सेयरहरू पाउँछौँ। 19वटा कम्पनीमा आज 19वटै कम्पनी चाहिँ ब्याङ्किङमा बढेको छ। थोरै लगानीकर्ताहरू ब्याङ्किङ सेक्टरतिर सिफ्टिङ भएको हो कि भन्ने कुरा चाहिँ देखिएको छ। अब 200 बिलो हामीले ब्याङ्कका 200 वरिपरि र 200 भन्दा तल पनि हामीले सेयर अहिले पाइरहेका छौँ। सस्तो भएको हिसाबले पनि यतापट्टि लगानीकर्ताहरू चाहिँ अलिकति रिस्क लो होइन भएको हिसाबले पनि यतापट्टि सिफ्टिङ भएको हो कि। अब मेन कन्सर्न भनेको यसले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने मेन कन्सर्न हो। त्यसको लागि हामीले वेट एन्ड सी नै हो। अब भोलिको वेट गरिसके पछाडि मात्रै थाहा हुन्छ ब्याङ्किङ सेक्टर कतिको दिगो रहन्छ। यदि यो दिगो रह्यो र यसले कन्टिन्युस दियो भने आजको जुन सिनारियो छ त्यो सिनारियोमा यसले आज कन्टिन्युस दिन सक्यो भने आगामी दिनमा बजारको भविष्य चाहिँ अलिकति सुन्दर हुनसक्छ। हेरौँ भोलि कतिको सेलिङ आउँछ ब्याङ्किङमा, त्यसले पनि बजारको आगामी दिनको यात्रा कतातिर रहन्छ भन्ने कुरालाई तय गर्छ होला भन्ने लाग्छ। अहिले नै बजार स्ट्रङली बाईको सिनारियो चाहिँ बजारमा देखिएको छैन भन्ने लाग्छ। Let's see, हेरौँ अब कस्तो रहन्छ। एउटा बुलिन्जर ब्यान्ड चाहिँ हेरौँ। त्यति सबै इन्डिकेटरहरू मैले तपाईँहरूलाई देखाइनँ, अलिकति आवश्यक पऱ्यो भने देखाउँछौँ हामी। अब लोवर ब्यान्ड छोड्ने प्राइसमा छ। पहिलो टार्गेट भनेको मिडल ब्यान्ड नै हो। मिडल ब्यान्ड भनेको 2691तिर छ होइन। हामीले अघि पनि 2700को कुरा गरिरहेका थियौँ, 10 अङ्क तल मिडल ब्यान्ड छ। अब तिनवटै ब्यान्डहरू तल आइराखेको छ। यस्तो अवस्थामा अब यहाँबाट युटर्न लिन्छ कि लिँदैन भन्ने कुरा चाहिँ पर्खर हेरेको अवस्था नै हो भन्ने लाग्छ। ओभरअलमा बजार एउटा स्ट्रङ सपोर्ट एरियामा आएर थोरै केही बढ्ने प्रयास गरिरहेको छ।
यो सकारात्मक पक्ष हो। सम्भवतः अब प्यानिक सेलिङ त अगाडि पनि थिएन, त यद्यपि बजार बढ्न सकिरहेको थिएन। सम्भवतः अब बजारले केही राम्रो खबरहरू दिन्छ होला भन्ने चाहिँ आशा गर्न सक्ने स्थिति चाहिँ हिजोको बजार पछाडि चाहिँ देखिएको छ। यसले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने कुरा अझै यो हप्ता, अब भोलि एक दिन मात्रै बाँकी छ, त्यस पछाडि मात्रै अर्को हप्ता चाहिँ बजारको अप ट्रेन्डको यात्रा कतिसम्म स्ट्रङ जान्छ भन्ने कुरा हामीले अर्को हप्ताको केही कारोबार दिनहरू हेर्नुपर्छ होला भन्ने लाग्छ। आजको यो नेप्सेको अपडेट मैले यति नै राखेँ। Thank you for.